कामदार कैलाली र कञ्चनपुरको अरे, एकैचोटि सबैजना भुमरीमा परे। गाई भैँसी कुखुरा बाख्रा सबै मरिगए, अलिअलि छिटपुट मात्रै बाँच्न सफल भए। मनोकामना गाविस जिल्ला नुवाकोट, विनाशकारी भूकम्पले ठुलो पार्यो चोट। भत्किए डाँडा काँडा उडे रुखा चरा, पानी पानी भन्दा भन्दै मरण भयो बरा।
A different voice of Nepal, फरक सन्देश.com।
यहाँले चाहिँ कविता सर भन्नुहुन्छ अरे, कविता लेख्नुहुन्छ अरे भन्ने सुनेर तपाईँ कहाँ हामी आइपुग्यो। यहाँको नाम परिचय पाउन
यदुनाथ भट्टराई, किस्माङ गाउँपालिका, मनोकामना वडा नम्बर 5, अर्चले।
हजुर, अर्चलेमा बस्नुहुन्छ। अनि कविताबाटै सुरु गरौँ, एउटा कविता सुनाइदिनुहोस् त ल।
मनोकामना गाविस जिल्ला नुवाकोट, विनाशकारी भूकम्पले ठुलो पार्यो चोट। अर्चले वडा नम्बर 9 मा पर्छ घर, नाम मेरो यदुनाथ भट्टराई थर। स्कुलको तल्लापट्टि सानो घर थियो, विनाशकारी भूकम्पले सबै भत्काइदियो। यो मन साह्रै रोइरहन्छ कता जाउँ भाछु, अहिलेसम्म तिरपाल भेमा जीवन बिताइरहेछु। छोरी एउटा थिई मेरो गई अर्काको घरमा, के भइरहेछ मेरो मन कसले बुझ्ने मर्म। एउटा छोरो जन्मे थियो लगे भगवानले, कहिलेकाहीँ झल्को आउँछ सम्झिरहेछु मनले। सम्झिएर ल्याउँदाखेरि रुन्छु रातैभरि, यो कविता सुरु गरेँ आओस् सरासरी। 12 गते शनिबार वैशाखको महिना, 14 जिल्ला ध्वस्त भयो बाँकी केही नि छैन। 2 सेकेन्ड नि लागेन धरती सबै फाट्यो, बचाउ हामीलाई भन्दै रुन्छन् छैन जाने बाटो। भत्किए डाँडा काँडा उडे रुखा चरा, पानी पानी भन्दा भन्दै मरण भयो बरा। कोहीको हात भाँचियो कोहीको खुट्टा गयो, हेर्दा हेर्दै एकैछिनमा सबको मृत्यु भयो। घाँस काट्न गएका कति जङ्गलमा परे, रुखको आँगो भाँचिएर कति मान्छे मरे। सबको भात खाने बेला त्यति बेला थियो, बाहिर आउन भ्याएनछन् भित्रै छोपिदियो। कसैलाई थाहै छैन भत्को एकैचोटि, घरभित्र भएका सबै पारिदियो रोटी। विनाशकारी भूकम्पले लग्यो छानी छानी, 12 बजे कोठाभित्र सुतिरहेका नानी। मेरो बाबु कता गयौ भन्दै कति रुन्छन्, बोल्दा बोल्दै कति मान्छे ठ्याक्कै बेहोस हुन्छन्। भूकम्पमा सबजना परे ईश्वरले नि के गरे के गरे, गनेर साध्यै छैन मरे कति कति। अपाङ्ग भई बस्न पर्यो 3-4 हजार जति। खानेकुरा केही छैन न त बस्ने ठाउँ, मानिसहरू कोही छैन सुन्ने भयो गाउँ। मरणघाट जस्तै भयो धेरै जस्तो ठाउँ, सडकको बास भयो छैन बस्ने ठाउँ। कमाइ गरी खाने जग्गा सबै पहिरो गयो, के खाएर बाँच्ने अब साह्रै बिजोको भयो।
यो तपाईँलाई मैले ठ्याक्कै यहीँनिर रोकेँ। यो तपाईँले चाहिँ भूकम्प गएको बेलामा जुन विनाशकारी भूकम्प गयो त्यसलाई सम्झेर लेख्नु भएको छ। तपाईँको के कस्तो क्षति भयो त्यति बेला?
मेरो त खासै क्षति भएन, तर अरू गाउँघरमा यो गाउँमा 8-9 जना मान्छे मरे, वस्तुहरू भैँसी मरे, गाई बाख्रा मरे, तर मेरो चाहिँ त्यति क्षति भएन।
यो गाउँमा चाहिँ कतिको क्षति?
एउटा भैँसी परेको थियो, त्यो मैले दाम्लो काटेर बल्ल बल्ल गरेर बाहिर निकालेँ। एउटा खसी परेको थियो, त्यो पनि बचाएँ, तर मेरो चाहिँ त्यति क्षति भएन।
तपाईँले यो भूकम्पको दर्दनाक कथालाई समेटेर कविता लेख्नु भएको छ। हाम्रो हातमा एउटा सानो यो कविताको किताब पनि पर्यो। यो आफैले लेख्नुभएको, अनि तपाईँलाई त्यति बेला यो कविता लेख्नुपर्छ भन्ने लागेर लेख्नु भएको कि आफ्नै मनको भावनाहरू समेट्नु भयो?
मेरो आफ्नै मनको भावनाले दुःखद घटनाको एउटा सानो कविता सुरु गरेर।
हुन्छ, हामी कवितै सुन्छौँ, अर्को कुनै एउटा कविता।
हुनु नान त्रिशुली पहाडहरू फुटे, उद्धार गर्न भनिकन आर्मी पुलिस जुटे। जति खन्दै गए पनि लास भेटाउने होइन, भोक भोकै खप्न पर्यो खान पाउनु छैन। आकाशमा हेलिकप्टर उड्छन् कति कति, हस्पिटलमा पुर्याइदिए घाइते सबै जति। हिउँ पहाड भत्किएर झऱ्यो तलतिर, भाग्ने ठाउँ कतै छैन चारैपट्टि भिर। दुई हात जोडी भन्न थाले हरे राम राम, भन्दा भन्दै छोपिदियो पुगे परमधाम। नुवाकोट र रसुवाको सिमानामा पर्ने, धेरै थिए कामदार त्यहाँ काम गर्ने। कामदार कैलाली र कञ्चनपुरको अरे, एकैचोटि सबैजना भुमरीमा परे। थ्रिएको पर्जेट थियो उत्तरतिर शिर, भाग्ने ठाउँ कहीँ थिएन ठुलो थियो भिर। कम्मरमा डोरी बाँधी काम गर्थे अरे, गनेर त साध्यै छैन कति मरे मरे।
हुन्छ, एकैछिन तपाईँको कवितालाई फेरि मैले रोकेँ। यो तपाईँको यहाँ जुन नुवाकोट जिल्लामा कति जति त्यति बेला हताहत भयो केही थाहा भयो तपाईँलाई?
1300 जति भयो।
1300 जना। ए भनेपछि यो तपाईँको जुन यो शान्ति बजारको यो माथि अर्चलेतिर के कस्तो भयो?
1300 होइन, सानो आठजना पऱ्यो, आठजनाको मृत्यु भयो।
8 जना। अनि यति बेला यो जुन यो 3A चलिरहेको थियो त्रिशुलीको, त्यसमा पनि मान्छेहरू परे।
त्यसमा बाहिर मान्छे धेरै परे।
आज त्यो भूकम्पको दिन सम्झिँदा तपाईँलाई कस्तो हुन्छ? मतलब कस्तो एउटा डरलाग्दो के खालको महसुस?
डर लाग्दो एउटा एकदम डर लाग्दो काली लाग्ने महसुस हुन्छ।
यहाँले आफ्नो छोरा चाहिँ बिचमा कालगतिले मर्नुभएको कि के हो भएको तपाईँको खास?
छोरा चाहिँ कालगतिले हो, भूकम्पमा परे होइन, कालगतिले मऱ्यो।
के भएर खास?
खास के भएर अब हस्पिटल लिएर गयो छोरा, हस्पिटलमा छोरो पेटमा थियो, हस्पिटल लगेर राख्यो, त्रिशुली लगेर राख्यो, 3 दिन त्यहाँ राखेको थिएँ गर्भमा, 3 दिन लगेर त्रिशुलीमा राखेको थिएँ, हुन्छ हुन्छ भनेर राखेँ।
के भएर हस्पिटल? छोरो मतलब गर्भमै त्यस्तो भयो।
अनि त्यहाँबाट त्रिशुलीबाट यहाँ हुँदैन काठमाडौँ लैजा भने, काठमाडौँ लगेपछि अपरेसन गरेर निकालेर फाल्नु पऱ्यो। छोरो थियो, एउटा छोरी चाहिँ अहिले छँदैछ। म 60 वर्ष।
हामीले 60 वर्षीय एकजना बुवाको कविताहरू सुनिराखेका छौँ यतिखेर र भूकम्पको विषयलाई समेटेर उहाँले सानो एउटा किताब जस्तो पनि निकाल्नु भएको रहेछ। बुढेसकालमै भए नि उहाँले चाहिँ आफ्नो यी वेदनाका कथाहरू र दर्दका कथाहरू समेट्ने कोसिस उहाँले गर्नुभएको छ। उहाँकै प्रोत्साहन स्वरूप हामीले यो भिडियो बनाएका हौँ। यसबाट हामीले बुवालाई अलिकति भने पनि सम्मान दिने हेतु यो भिडियो बनाइराखेका छौँ र हामी बुवाको कविता नै सुन्छौँ, कुनै एउटा कविता।
जन्म भयो पश्चिमतिर मरण उत्तरपट्टि, विनाशकारी भूकम्पले छिनाल दियो कटी। क्षति भयो सबजनाको ऋण हुन्न बुझाउनु यो मन। क्षति भयो सबैको धनजना ऋण हुन्न बुझाउनु यो मन। चाँडै घरमा आउँछु भनी काम गर्न गएका, खुसी भई बसिरहेथे घरमा परिवार।
यस्तो गरौँ न बुवा, यो किताबभन्दा बाहिर केही तपाईँलाई आउँछ कुनै एउटा नौलो भनेदेखि कुनै एउटा सुनाउनुहोस्, कविता, गद्य कविता, श्लोक केही।
आमा तिम्रो गर्भभित्र बसी 10 महिना, आमा तिम्रो गर्भभित्र बसी 10 महिना, अन्धकारले छोपो मलाई केही थाहा देख्न पाउनु छैन, अन्धकारले छोपो मलाई देख्न पाउनु छैन। गर्भमुखी सन्दुसको ताल्चा उगारेर, गर्भमुखी सन्दुसको ताल्चा उगारेर, मलाई पाउनु भयो आमा ईश्वर पुकारेर, मलाई पाउनु भयो आमा ईश्वर पुकारेर।
भजन आउँछ, गीत भजन कुनै भजन सजन केही आउँदैन, श्लोकहरू? तपाईँलाई भजन श्लोक अहिले ठ्याक्क भन्न आएन भने एउटा कुनै कविता सुनाइदिनुहोस् त।
कसैका बाबु छैनन् कसैका आमा, कस्तो बिजोग पर्न गयो हरे राम राम। काठमाडौँको धरहरा नि एकैचोटि छैन, अब यस्तो धरहरा नि बन्ने हो कि होइन। ठुला ठुला बिल्डिङहरू जमिनभित्र पसे, कतिपय मानिसहरू छतबाट खसे। पुल अनि मठ मन्दिर सबै ध्वस्त भयो, हाहाकार मचियो सबको सातो गयो। गाई भैँसी कुखुरा बाख्रा सबै मरिगए, अलिअलि छिटपुट मात्रै बाँच्न सफल भए। धुलो उडो रुमलियो कुहिरो लागे सरी, सबैजना आत्तिएर रुन्छन् वरिपरि। गोगने र मैलुङ अनि लाङटाङ भयो धुलो, राम्चे भन्दा मुनिबाट पहिरो आयो ठुलो।
हस् बुवा, हामी यहाँको कवितालाई यहीँनिर रोक्छौँ र कवितासँगै म पनि एउटा कविता भन्छु। कोठा हेर्दछु अन्धकार छ यहाँ, बत्ती निभेको सरी, कस्तो लाग्छ उजाड पारी वनमा पातै झरेको सरी। थाक्या गीत गुथेर नै विरहका सम्झी सधैँ साँझमा, उड्नैको मन हुन्छ पुग्न कहिले मेरी तिमी छौ जहाँ, उड्नैको मन हुन्छ पुग्न कहिले मेरी तिमी छौ जहाँ। एउटा छन्दमा पनि थियो र मैले यसलाई सरसर्ती भने र यसैको साथ हामी बिदा हुन्छौँ। धन्यवाद।
A different voice of Nepal. फरक सन्देश।
.com।